आइतबार सुरु भएको यस सोमा तेस्रो दिन पनि नयाँ प्रविधि र विद्युतीय उपकरणहरूको प्रदर्शनी भइरहेको छ। प्रदर्शनका क्रममा विभिन्न नाम चलेका कम्पनीहरूले आफ्नो नयाँ प्रविधिहरू सार्वजनिक गरेका छन्। बहुचर्चित सोनी कम्पनीले 5 मिलिमिटर पातलो 4K LED television X900C सार्वजनिक गरेको छ। इन्टेलले सर्टको बटन जत्रो क्युरी नामक चिप निकालेको छ, जसमा एउटा प्रोसेसर, सेन्सरहरू र एक इन्जिन समेटिएको छ, जसले मानवको दैनिक क्रियाकलापको मापन गर्न सक्ने क्षमता राख्छ। यस चिपले वेयरेबल दुनियाँमा नयाँ आयाम थप्ने विश्वास कम्पनीले गरेको छ। युएसबी इम्प्लिमेन्टर्स फोरमले इन्टेलसँगको साझेदारीमा युएसबी हाल्ने झन्झटलाई मुक्त गर्न दुवैतर्फबाट प्रयोग गर्न मिल्ने सजिलो युएसबी 3.1 टाइप सी निकालेको छ, जसमा 10 जिबी प्रति सेकेन्ड गतिमा फाइल ट्रान्सफर गर्न सकिने सुविधा रहेको छ। टोनिनोले ल्याम्बोर्गिनी स्मार्टफोन निकालेको छ, जसको मूल्य 6000 अमेरिकी डलर तोकेको छ र यो फोन 1947वटा मात्र उत्पादन गर्ने कम्पनीले बताएको छ। यसैगरी सुपर स्मार्टफोन नामाकरण गर्दै सेगसले सेगस भी टू नामक 320 गिगाबाइट क्षमता भएको फोन सार्वजनिक गरेको छ। यस फोनमा finger print scanner, wireless QI charging आदि सुविधा समेत रहेको छ। ग्लाग्ला कम्पनीले संसारकै पहिलो डिजिट सोल नामक जुत्ताको इन्सोलको उत्पादन गरेको छ, जसले मानिसको गोडा न्यानो पार्नुका साथै हिँडाइको पाइला मापन गर्छ। एम्पल कम्पनीले स्मार्ट ब्याकप्याक ब्याग सार्वजनिक गरेको छ। ब्याट्री जडित उक्त ब्यागमा जुनसुकै किसिमका मोबाइल, ल्यापटप जस्ता विद्युतीय उपकरण सजिलै चार्ज गर्न सकिनेछ। फेन्सेक्स कम्पनीले 60 ग्रामको 65 वाट क्षमता वहन गर्न सक्ने विश्वकै सबैभन्दा सानो ल्यापटप चार्जर डार्ट सार्वजनिक गरेको छ। सोलो व्हील कम्पनीले मानिस चढ्दा सन्तुलित हुने सेगवे होवर ट्र्याक्स नामक स्केटबोर्ड निकालेको छ, जसले मानिसहरूले हिँड्ने तरिकामा नयाँ आयाम नै थप्ने कम्पनीले दावी गरेको छ। पेट क्युब कम्पनीले ताररहित पेट क्यामेरा निकालेको छ। यसको मद्दतले स्मार्टफोनबाट घरपालुवा जनावरलाई रेखदेख गर्न सकिन्छ। निमेश आचार्यको रिपोर्ट।